दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ दबाईपानी ग्राम पञ्चायतको वार्ड नम्बर 3 अन्तर्गत आँपबोटे गाउँमा हिजो भएको अग्नि काण्डमा परी घर लगायत सम्पूर्ण सरसामग्री, लुगाफाटा, कागजपत्र, पैसा रुपैयाँ गुमाएका दिपराज सुब्बालाई हिजो नै दार्जिलिङ पुलबजार खण्ड विकासबाट आपतकालीन राहत सामग्री साथै केही आर्थिक सहयोग प्रदान गरिएको छ। पीडितलाई केही लुगाफाटा, भाँडाबर्तन, खाद्य सामग्री अनि आर्थिक सहयोग रहेको उक्त आपतकालीन राहत पुर्याउन दबाईपानी ग्राम पञ्चायतका EA Sunil Chhetri, सचिव प्रशान्त मुखिया स्वयं उपस्थित थिए भने उक्त समय दबाईपानी ग्राम पञ्चायतका प्रधान अशोक मुखिया, वार्ड नम्बर 3 का पञ्चायत सदस्य सुजन पहरी पनि उपस्थित रहेका थिए। अग्निपीडित दिपराज सुब्बाको वर्तमान अवस्था र घटना स्थलको निरीक्षण गर्न तकदाह ग्लेनबोन समष्टिका क्षेत्रीय सभासद सन्नी बम्जन अनि IGJF का एक प्रतिनिधि टोली पनि हिजो नै पीडितको घर आएका थिए।
नमस्कार, म पञ्चायत सचिव तपाईँको दबाईपानी ग्राम पञ्चायत लगायत अब हामीहरू यहाँनिर नहुने यो घटना भइहाल्यो र यसको रिपोर्ट चाहिँ हामीलाई बिहान हाम्रो वार्ड मेम्बर यहाँ प्रधान साहबले हामीलाई बिहानै दिनुभएको थियो, किनभने यो राति बिहान पखको घटना रहेछ। र तत्कालै हामीहरू पनि म र ए साहब तल ब्लक अफिस गएर उहाँको लागि जुन जुन अब सरकार नियमअनुसार जतिवटा चिजहरू दिएको थियो त्योहरू हामीले दिइदिएको छौँ र उहाँको चाहिँ अब CA2 report बनिन्छ। CA2 रिपोर्टमा चाहिँ विस्तृत जानकारी कति ड्यामेज के हो भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ तपाईँको SB ग्रान्टको लागि चाहिँ हामीले सरकार समक्ष यो रिपोर्ट हामीले पेस गर्नेछौँ। तर के छ भन्दाखेरि अलिकति यो रिपोर्ट दिँदा अलिकति ढिलाइ होला, कारण उहाँको कुनै पनि कागजपत्र निकाल्नु पाएन रहेछ र जिरी गरेर चाहिँ त्यसको अलिकति त्यो कागजपत्र निकाल्दाखेरि चाहिँ एक दुई दिन चाहिँ टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब सबै गाउँलेहरूले पनि सहयोग गरेर यो आगो निभाउनुदेखिको लिएर उहाँहरूलाई सुरक्षित स्थानमा लानुको लागि चाहिँ धेरै मद्दत गर्नुभएको उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र अब जतिवटा थियो अब हामीले सरकारपट्टिबाट चाहिँ गर्ने, अब सरकारको नियमअनुसार चाहिँ सहुलियतको लागि चाहिँ हामीले गरेको छौँ र अब गर्नेवाला पनि छौँ। उहाँको कतिवटा पाउनुहुन्छ SB ग्रान्टको, त्यसको लागि पनि धन्यवाद।
आज हामी तकदाह ग्लेनबोन समष्टि अन्तर्गत आँपबोटे 3 नम्बर वार्डमा छौँ है। यहाँ हिजो बेलुका एकदमै दुःखदको घटना है, सर्ट सर्किट भएर डल्लै घर तहस नहस एकदमै यहाँको जुन अब भाइको एउटा केही सामान केही पनि निकाल्नु सकेन है। तर खुसीको कुरा यो छ, उहाँको आफ्नो फ्यामिली सकुशल छ, घर त बनिहाल्छ है। र हाम्रो दिपराज भाइको घर यहाँनिर हिजो आग लागि हुँदाखेरि हाम्रो यहाँका हाम्रो IGJF का टोली, हाम्रो यहाँनिर हाम्रो रुबेन दाजु, यहाँ हाम्रो दाजुहरू है एकदमै चिन्तित भएर बिहानदेखि नै फोन गरेको गरेको, फेरि हाम्रो एरियामा बत्ती नहुनुको कारण फोन स्विच अफ थियो है। र बत्ती नहुनुको कारणले गर्दाखेरि 10-11 बजी मात्रै मैले यो मेसेज पाएँ र मेसेज जस्तो पाएँ त्यस्तो नै यहाँ आउँदाखेरि सबैजना गाउँको यस समाजको लागि परेर यहाँनिर सानो एउटा बस्नु लायकको एउटा बाँसको एउटा सानो एउटा घर निर्माण गर्दो रहेछ। र हामी घरको मालिकसँग, हामी दिपराज भाइसँग भेटेर हामीले उहाँलाई भनेको छौँ र तपाईँहरू कहिलेदेखि रेडी हुनुहुन्छ र हामी कहिलेदेखि सुरु गर्नुपर्ने, घर नै हामी एउटा घर निर्माण गरिदिने हामीले उहाँलाई बाचा दिएको छौँ।
आज यस दबाईपानी ग्राम पञ्चायतको क्षेत्रमा वार्ड नम्बर 3 मा आज एउटा दिपराज सुब्बाको घर आगलागी भएको थियो र त्यस आगलागीमा विशेष गरी भन्नुपर्दा केही पनि उहाँको आफ्नो शरीरमा लगाएको लुगा बाहेक केही पनि बचाउन सकिएन। त्यस कारणले गर्दाखेरि हामी यहाँ अलिकति हामीले के सहयोग पुर्याउन सक्यौँ, हामी पञ्चायतको थ्रुबाट अनि समाजको थ्रुबाट हामीले सहयोग गरेर टेम्परेरी एउटा सेड उहाँको लागि केही दिन बस्नुको लागि बनाइदिएको छौँ।
अनि तपाईँहरूको जुन अब हाम्रो दार्जिलिङ पुल बजार खण्ड छ है, त्यसमार्फतको चाहिँ के कस्तो सहयोगहरू अग्नि पीडितलाई पुर्याउनु भएको छ?
हजुर। र उहाँले अब अहिले जुन प्रकारले आज यस 2-4 दिनको लागि मात्र हो भने अब हाम्रो जिपी जो ग्राम पञ्चायत स्टाफहरू हुनुहुन्छ, हाम्रो पिए सर अनि सेक्रेटरी प्रशान्त, उहाँ बिजनबारी ब्लक पुगी उहाँको लागि केही दिनको लागि समय अलिकति सरसामान ब्लकबाट पाइएको छ। त्यसले केही दिनको लागि मात्र त्यो एउटा मद्दत पुग्नेछ। फर्दर गर्नुपर्ने हामीले अब उहाँको लागि एउटा घर चाहिन्छ है। घरको लागि हामीले विशेष गरी यहाँ अब हाम्रो समष्टि सायदै हाम्रो यहाँनिर शाखालाई पूर्ण यहाँ त्यो जति बेला भएको घटनामै जानकारी भएको थियो। त्यही मुताबिक हामीले समष्टि लगायत हामी मुख्य कार्यपाल जिटिए चिफलाई पनि हामीले यसको अवगत गरिसकेका छौँ। र अब यो केही दिन मात्रामा हामीले त्यो केही दिनको अवधिभित्रमा नै एउटा घर बनाइदिने उहाँको लागि हामीले कुरा राखिसकेका छौँ।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।